The function of education is to teach one to think intensively and to think critically. Intelligence plus character, that is the goal of true education. यो कोटेसन मार्टिन लुथर किङले भन्नुभयो। मैले यो कोटेसन किन यहाँ लिएँ भन्दा यो सोसल स्टडिजसँग धेरै नजिक छ। To teach one to think intensively and to think critically. Intelligence plus character, that is the goal of true education. That's why. Global पर्सपेक्टिभबाट हेर्दा social studies programs prepare students to identify, understand and work to solve the challenges facing our diverse nation in an increasingly interdependent world. A powerful and rigorous social studies curriculum provides strategies and activities that engage students with significant ideas and encourages them to connect what they are learning to their prior knowledge and to current issues, to think critically and creatively about what they are learning and to apply that learning to authentic situation. अब नेपालको सन्दर्भमा माध्यमिक शिक्षा पाठ्यक्रम 2078ले तयार पारेको सामाजिक अध्ययन पनि योभन्दा त्यति फरक छैन। लेख्न त खत्रै लेखिदिन्छन् नि नेपालका विज्ञहरूले, तर शिक्षकहरूले पढाउने शैली, कक्षा कोठाको सिकाइ वातावरण, शैक्षिक रणनीतिलाई हेर्ने हो भने अधिकांश रूपमा दयालाग्दो अवस्था नै छ। यसले सामाजिक विज्ञानका विषयवस्तु समावेश गरी बदलिदो विश्व परिवेश, राष्ट्रिय सन्दर्भ, समसामयिक विषयवस्तु र स्थानीय आवश्यकतालाई समेत सम्बोधन गर्ने गरी यो पाठ्यक्रम तयार पारेका छन्। यस विषयको अध्ययनबाट असल नागरिक भई सफल जीवनयापन गर्न विद्यार्थीलाई मद्दत पुग्नेछ। यसका साथै यस विषय मार्फत असल आचरण निर्माण, अनुशासन, जिम्मेवारी, सहयोग, सहकार्य, शान्ति, प्रेम, समानुभूति, विश्वास, भाइचारा र विश्व बन्धुत्व जस्ता मानवीय मूल्यलाई व्यावहारिक रूपमा विकास गराउने उद्देश्य राखेको छ। विविधताको सम्मान, सामाजिक न्यायको आत्मसात एवं समावेशिताको मूल्य विकास गराउने लक्ष्य पनि यस पाठ्यक्रमले राखेको छ। यस पाठ्यक्रममा समावेश गरिएका मुख्य विषयवस्तुको कुरा गर्दा हामी र हाम्रो समाज, विकासका पूर्वाधार, हाम्रा सामाजिक मूल्य र मान्यता, सामाजिक समस्या तथा समाधान, नागरिक चेतना, हाम्रो पृथ्वी, हाम्रो विगत, हाम्रो आर्थिक क्रियाकलाप, अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग एवं जनसङ्ख्याको परिचय र व्यवस्थापन रहेका छन्। अब यो विषयको उद्देश्यको कुरा गरौँ। यस पाठ्यक्रमबाट विद्यार्थीमा सामुदायिक भावनाको विकास हुन सकोस्, विद्यार्थीले आफ्नो मुलुकको वास्तविक विकासका अवधारणा बुझ्न सकुन्, आफ्ना सामाजिक मूल्य मान्यतासँग परिचित भई एक लगनशील, कर्तव्यनिष्ठ, इमान्दार र असल नागरिक बनुन् भन्ने उद्देश्य राखिएको छ। नेपाल र विश्वको भौगोलिक अवस्थिति तथा विगतका ऐतिहासिक घटनाक्रमबाट पाठ सिकी वर्तमान अवस्थामा आफूलाई परिवर्तन गर्न सकुन् र जनसङ्ख्या व्यवस्थापनका व्यावहारिक सिप प्राप्त होस् भन्ने उद्देश्य समेत यस पाठ्यक्रमले राखेको छ। त्यसैगरी आर्थिक क्रियाकलापसँग परिचित भई श्रमप्रति लगनशील हुन सकुन्, अन्तर्राष्ट्रिय समझदारी बढाउन यसका विषयवस्तुबाट मद्दत लिन सकुन्, विश्व परिस्थितिका नयाँ परिवर्तनहरूको जानकारी राख्दै स्वतन्त्र, समानता र विश्व बन्धुत्वको भावना अनुरूप आफूलाई समायोजन गर्न सकुन् भन्ने उद्देश्य यस पाठ्यक्रमले राखेको छ। यसका विषय क्षेत्रलाई आधारभूत तहदेखि माध्यमिक तहसम्म क्रमबद्ध गर्ने प्रयास गरिएको छ। अब म तपाईँहरूलाई सामाजिक अध्ययनका तहगत सक्षमताको बारेमा बताउन गइरहेको छु। कक्षा 9 र 10 को सामाजिक अध्ययन विषयको अध्ययन पुरा गरेपछि विद्यार्थीहरूमा निम्नलिखित सक्षमताहरू हासिल हुनेछन्। नम्बर 1, हाम्रो समाज सम्बद्ध पक्षको पहिचान, सम्मान, संरक्षण र सम्वर्धन। नम्बर 2, विकासका पूर्वाधारहरूको अवस्था, पहिचान, महत्त्व, बोध र प्रस्तुति। नम्बर 3, स्थानीय विकासका गतिविधिहरूमा सक्रिय सहभागिता। त्यसैगरी नम्बर 4, हाम्रा सामाजिक मूल्य मान्यताहरूको बोध, सम्मान र सम्वर्धन। नम्बर 5, राष्ट्रको सम्मान, राष्ट्रियताको प्रवर्धन र राष्ट्रिय सम्पदाहरूप्रति गौरवबोध र संरक्षण।
त्यसकै नम्बर 6 मा छ नागरिक अधिकार र कर्तव्यको बोध र उपयोग। त्यसकै गरी नम्बर 7 मा सामाजिक समस्या पहिचान, कारण एवं समाधानका उपायहरूको खोजी र अवलम्बन। नम्बर 8 मा ऐतिहासिक तथ्यहरूको पहिचान, खोज र प्रस्तुति। त्यसैगरी नम्बर 9 मा आर्थिक क्रियाकलापको पहिचान, सम्भावनाको खोज र प्रयोग। 10 नम्बरमा नेपाल र विश्वको भौगोलिक अवस्था र तथ्यहरूको पहिचान एवं नक्सा कार्य, जुन अलि महत्त्वपूर्ण पनि मानिन्छ। नम्बर 11 मा विपदका कारण र असरको पहिचान एवं व्यवस्थापनका उपायहरूको अवलम्बन। त्यसैगरी नम्बर 12 मा सूचना सञ्चार तथा प्रविधिमा आधारित सिकाइको प्रयोग, आइसिटी पनि भनिन्छ। नम्बर 13 मा अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगको आयामहरूको पहिचान र योगदानको विश्लेषण। त्यसैगरी अन्तिममा नम्बर 14 छ जनसङ्ख्या व्यवस्थापनका पक्षहरूको पहिचान र विश्लेषण। अब यो विषय पढेपछि विद्यार्थीहरूले हासिल गर्ने कुराहरू यिनीहरू भए। अन्त्यमा आजसम्मको सन्दर्भलाई हेर्दा सामाजिक अध्ययन पढाउनको लागि कुनै पनि सामाजिक विषयको विज्ञ भनेर शिक्षकहरू राखेको पाइँदैन। कि त अङ्ग्रेजी पढाउने कि त नेपाली पढाउने शिक्षकहरूले पढाएको देखिन्छ। न त उनीहरूलाई प्रशिक्षण दिएको हुन्छ, न त सोही विषयमा विज्ञता हासिल गरेका हुन्छन्। जस्तो मैले कक्षा 7 मा जिल्ला समन्वय समिति पढाउँदा विद्यार्थीहरूलाई जिल्ला समन्वय समितिमै लगेर त्यहाँका प्रतिनिधिद्वारा जानकारी हासिल गराउँछु, जसले विद्यार्थीहरूलाई जिल्ला समन्वय समितिले कसरी फङ्सन गर्छ भन्ने कुरा सजिलै थाहा पाउन सकुन्। यस्ता टपिकहरू पढाउँदा किताब मात्र पढेर शिक्षकले त बुझ्न सक्लान्, तर विद्यार्थीले बुझ्न त सक्दैनन्। पाठ्यक्रमले पनि यसरी नै गर भन्छ। यो त एउटा मात्र उदाहरण भयो। जस्तोसुकै उद्देश्य, जस्तोसुकै सक्षमता राखे पनि सिकाउने शैली नफेरिएसम्म विद्यार्थीले सिकाइ महसुस गर्न सक्दैनन्। अहिलेसम्मको चलन हेर्दा किताब पढायो सक्को, कोर्स सकेपछि सबै सक्को भन्ने देखिएको छ। तर मैले अब पढाउने भिडियोहरूमा अथवा मैले यो मेरो च्यानलमा बनाउने भिडियोहरूमा सम्भव भएसम्म बुझ्न सजिलो हुने तरिकाले भिडियोहरू बनाउँदैछु। कृपया हेरेर साथ दिनुहोला। तपाईहरुलाई के लाग्छ कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।